हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसकेँ साथीहरू। बिहान बिहानैबाट मेरो छोरासँग, मेरो छोरा यहाँ छ अनि म चाहिँ यहाँ छु साथीहरू। हामी चाहिँ बिहानै जङ्गलतिर आएको छौँ, सोतर लान भनेर आएको, तर बाटो एकदमै के चिप्लो, अप्ठ्यारो न अप्ठ्यारो भइरहेछ, घारी घारी। अहिले बर्खा लागेपछि त त्यही समस्या के साथीहरू, चिप्लो घारीमा हिँड्नै गाह्रो। अनि बल्लैले हामी यता तल चाहिँ आउन चाहिँ आइपुग्यौँ साथीहरू। तर सोतर चाहिँ के लाने कुन लाने भनेर यहाँ म सोचेर बसिरहेको छु। खुकुरी चाहिँ लिएर आएको छु म। यही यिनीहरू रुखहरू ढाल्छु क्या र, अब यिनीहरू नै ढालेर लान्छु होला सायद साथीहरू। सुँगुर कति धेरै हिलो भइराखेको छ नि त सुँगुरको खोर, त्यही भएर सोतर लानु भनेको। तर पानीले आज बिहानभरि डिस्टर्ब गरिहाल्यो। 9 बज्न लागिसक्यो साथीहरू। मेरो छोरा चाहिँ स्कुल जानुपर्ने, पठाउनु पर्ने हुन्छ नि त, ठुलो पनि सानो पनि। अनि त्यही भएर अलिक छिटो छिटो म गर्दैछु साथीहरू। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला है त भन्न चाहेँ। अब चाहिँ म सुरु गर्छु है साथीहरू। मैले चाहिँ सुरु गरेँ सोतर काट्नको लागि। ढाली पनि सकेँ, त्यस्तो राम्रो चाहिँ छैन रहेछ क्या, सबै झरिसकेको रहेछ। र नि अब के गर्नु नि, सोतर नभएर सुँगुर हिँडेन हिँडेन क्या। कम्ती सिकसिको छैन हौ पानी पनि त्यस्तो।
यहाँ त कति रस मच्छ र।
छिप्पिसकेको रहेछ सबै, छिप्पेर झरिसकेको रहेछ। लु साथीहरू, हामी चाहिँ घर आइपुग्न लाग्यौँ है। ढिलो भइसक्यो स्कुल जानुलाई। सानो के गर्दैछ? जहिले आतुर पानी परेन नि, ढिलो मात्रै गयो। भर्खर आउँदैछौँ, 10 बज्न आँटिसक्यो। नुहाइदिनु है भनेको त भएन, कम्ती गर्मी पनि भएन, आतुर भएर नि। यसरी अल्झिन्छ। लु हिँड्नु हिँड्नु हिँड्नु, तपाईँ कुद्नु। स्कुल लाँदैछु, 10 बजिसक्यो, ढिलो भयो आज त। सबै स्कुल पनि गइसकेछ, उसको दिदीले छोडेछ, ढिलो भयो नि त। अनि हो र, आओस् हिँड्नु, अहिले कुट्नुपर्छ त्यसलाई। लट्ठी खोजेर।
बाख्राको।
हो र, कुट्नुपर्छ ल।
ल आयो।
आओस्।
अनि मेरोमा आउँछ।
छुनु हुँदैन है त्यसलाई, ल टोक्छ नि।
यताबाट जानु सक्नुहुन्छ?
अँ, म त लु हिँड्नु हिँड्नु हिँड्नु। लु साथीहरू, अब चाहिँ म फेरि जङ्गलतिर लागेँ है। जङ्गल त के भन्नु, बारीतिरै चारो बटुल्नको लागि हिँडेको। अहिलेसम्म पानी परेको पऱ्यो, अनि एकछिन रहेको थियो र त जाउँ है भनेको त फेरि सुरु गरिहाल्यो। म ठिक्क हिँडेँ, ठिक्क पानी पर्नु थालिगयो। मेरो छोरा चाहिँ स्कुलदेखि आएकै छैन, उसको बोजू लिनु गएको। फेरि पानी पनि पर्यो, छाता लानु भयो कि भएन, बिजोक हुन्छ होला, भिज्छ होला। कतातिर जाउँ भनेर सोच्दैछु, सन्जुको बारीमा जाउँ कि। मेरो कोठादेखि सफा गरेँ आज घरमा बसेको भनेर सफाइ गरिसकिनँ। लिपपोत गर्नु भनेको भ्याएन फेरि। लुगाफाटादेखि धुँदा एकछिन आरामदेखि गर्दा भ्याएन। अब एकछिनमा आएर के भन्छ, मेरो घर लिप्नुपर्ने छ। घर त होइन, कोठाहरू यसो टालटुल गर्नु भन्या भैँसी चरिरहेको छ। आइ दानाको बोट काट्नु भएछ। कस्तो पानी दिउँसो त नपर्नु नि भन्छु, आज झन् कहीँ खेताला नगएको दिन घरमा सरसफाइ मजाले गरौँ है भनेको त भएन। लुगाफाटा धोएर घर सर यसो लिप्नु है भनेको त सोचे जस्तै केही भएन। सुँगुरको चारो पनि थिएन, अनि अब नखोजी भएन सुँगुरलाई त। अनि हिँडेको अघि बिहान देखिराखेको थिएँ कि सोतर जाँदा चारो चाहिँ, अनि त्यही भएर हिँडेको है साथीहरू। म चाहिँ छ कि छैन, लगिसक्नु भएको थियो भने चाहिँ के लिएर आउनु। कम्ती चिप्लो छैन नि बाटो लेउ फलेर। चप्पल चाहिँ साह्रै चिप्लो भएर मैले यहाँ कुलोमा पखाल्दैछु है साथीहरू। कस्तो मजा भयो क्या पानी खेल्नु। यहाँ कुलो छ, तर कस्तो फोहोरी त फोहोरी पानी आउँछ र पनि कस्तो चप्पल चिप्लो भयो नि त, अनि पखालेको। अब चाहिँ म घर जान्छु साथीहरू। मान्छेको हालत चाहिँ कस्तो भएको छु भने यस्तो भएको छ, पानीले भिजेर। कस्तो पानी अलिअलि पर्दै थियो, ठुलो पो आएर सबै पो म त भिजिहालेँ त साथीहरू। अनि मेरो चारोको भारी चाहिँ पुगेर त्यहाँ राखेको छु। सन्जु यता तल उसको बारी फाँड्दैछ, आमा छोरा। अब म चाहिँ जान्छु, पानी पनि पर्दैछ। उसको छोरो पर रुख चढ्दैछ जस्तो छ। सन्जु, कति बेला जाने? ए ल ल, म त भारी पुग्यो, गएको ल। मेरो चारोको भारी साथीहरू, अब चाहिँ जान्छु। मेरो लुगा नि सबै भिज्यो, कम्ती दह्रो भिजिन हौ, कस्तो पानी परेको। म त पानीसँग नि हैरान हौ साथीहरू, कामै दिएन नि त यो पानीले चाहिँ। अब चाहिँ म घर जान्छु। कति 4 बजिसक्यो। आइए, भिजेर चारो पनि कम्ती गरौँ छैन। गएँ। आज त हामी त कहीँ पनि गएन हौ साथीहरू। हाम्रो फेरो पनि छुट्टियो अनि सबै साथीहरू पनि तिरैतिर भयो है। आफ्नै आफ्नै तालमा छौँ सबैजना। फेरो छुटेपछि त म घरैमा, साथीहरू सबै घरैमा। यो हाम्रो कोदो हिजो अस्ति रोपेको, रोप्नु बित्तिकै झार आउँछ के खालको। ए, झार पो आउनु थालिसक्यो त। ल, यस्तो भएछ है साथीहरू हाम्रो कोदो, खुट्टा गलेको त्यस्तै, उकालो त जाँदै नजाऊँ जस्तो पो हुन्छ त। ए साथीहरू, फेरि पनि पानी पर्न सुरु भइगयो है। कस्तो पानी परेको, म त यो पानीले मेरो सुँगुर चाहिँ कराइराखेको छु। हिलो भयो होला भनेर सोतर लगाइदिएको र पनि कराउँदैछ। यो सुँगुर चाहिँ, यो ठुलो चाहिँ कस्तो छ भने नि हेर्नु न, त्यो बाँस एउटा चाहिँ टोकेर टोकेर यस्तो बनाइसकेको छ है। अनि कस्तो खालको चाहिँ दाँत होला भन्छु क्या यो सुँगुरको। अनि यो सोतर चाहिँ अघि मैले ल्याएको। ए, पानी पर्दैछ साथीहरू, अब चाहिँ म खाजा खान्छु ल। साथीहरू, हामी चाहिँ खाजा खानु लाग्यौँ। ए, दुईजना पनि खाँदैछन्, आसना र सरगम।
अनि म।
आसना अनि सरगम भन न।
अनि सरगम मम्मी।
अनि मेरो खाजा यहाँ छ, दुईजनाको त्यहाँ छ। अब हामी खाजा खाँदैछौँ साथीहरू।
आसनाको खाजा, मेरो खाजा, आसनाको खाजा।
टमाटरको अचार।
खाजा खाने।
पानी चाहिँ पर्ने नै रहेछ के, पर्ने नै रहेछ। यो गाई पनि कति ठुली भयो। के गरेको कान्छा? ए, गोबरै छैन रहेछ हौ। यस्तो हिलै भइगएकोहरू मात्रै रहेछ। गोबर टिप्दैछु है साथीहरू म चाहिँ। अब म घर मेरो कोठा लिप्नु पर्ने छ क्या। कस्तो तर ढुट्टो उयो भइगएको रहेछ। कस्तो छैन हौ। भैँसीको गोबरले लिप्नु नहुने, मिल्दैन, के गर्नु होइन साथीहरू। आयो।
पानी परेर फेरि हिलो त्यस्तै। ओ हेर न, साइँ गनाउने गरी पुच्छरले हानिदिइहाल्यो फेरि मलाई। दिने बेला हो छैन त। ए धेरै राख्दा त कस्तो गनाउने पो रहेछ रातो माटो। पानी आज त दिनभरि नै पर्यो, फेरि सुरु भयो। के साह्रो परेको हो, एकछिन रहँदै परेको परेकै, परेको परेकै, दिमाग खराब गर्छ पानीले। कति दिनमा घर देख्दैछ साथीहरू आज। भ्याउनै भ्याउँदैन, अनि के गर्नु। ठुलो पो पानी पऱ्यो। होइन सङ्गीत, तँ चाहिँ के कहाँ गएर अहिले मात्रै स्कुलदेखि आउँदैछस्? हँ? कति साह्रो भत्केको आमामा।